सबैभन्दा सजिलो सरल खेती भनेको हाम्रो यस इसोरा। हेर्नुहोस्,
कपडा खोल्छु पहिला।
हेर्नुहोस् एकदम इसोरा लटरम्म फलेको छ, हामीले देख्न सकिन्छ। झाल निकै एकदम फैलिएको छ। हेर्नुहोस्, जति फैलियो त्यति राम्रो इसोरा फल्छन्। बर्डरको बुट्टा पनि गएछ, उता पारीसम्मै गएछ। हेर्नुहोस्, जसरी फिजारियो भने इसोरा होइन घिरिम्लो लौका जे पनि राम्रोसँग फल्छन्। हेर्नुहोस् यी। अब हामीले आज इसोरा टिप्दैछौँ। बाले यहाँ कपडा खोल्दै हुनुहुन्छ भने हामीले यसमा अलिकति पहिला भिडियो बनाएका छौँ। यो झालको बनावट हेर्ने भने त इसोरा टिपेरै सकिन्न, कता टिप्ने हेर्नु वहाँसम्म तलसम्म छ इसोरा। अझ हेर्नु तल हामीले देख्न सकिन्छ, यति ठुलो छ। सायद हाम्रो ड्रोन क्यामेरा भएका हामीले अझै राम्रोसँग स्पष्ट हामीले देखाउन सकिन्थ्यो कृषक साथीहरूलाई। ड्रोन क्यामेरा उपलब्ध भएको छैन, त्यही पनि यसरी आफैले भिडियो खिचेर देखाउन गएको छु।
यो मोबाइलले त
मोबाइलले त भ्याउनै सकेन। पहिला यहाँ गोठ थियो, यहाँ हामीले यसमा तल गोबर फाल्थ्यौँ। यसैको गोबरले, यसैको यो रसले अझ यहाँ तल मूलखाद छ क्या, यहाँ तल यी तल यहाँ मूलखाद छ, यहीँ तल मूलखादको यो रसले फैलिएको छ। हेर्नुहोस्, हाम्रो भिडियो सुरुवात भयो। अब हामीले इसोरा टिप्न गएका छौँ। इसोरा टिप्छु, हेर्नुहोस् यी।
भएको छ।
ए सायद टिपेरै सकिन्न जस्तो लाग्छ इसोरा। हेर्नुहोस्, हामी आज हामीले कति इसोरा टिप्छौँ बा?
खोइ सबै यस्तो पानी परेर नत्र त 40 किलो टिपिन्थ्यो होला।
पानी परेको कारणले अलि समस्या होइन, चिप्लो चाप्लो
यहीँ छन् होला नि,
सानो भयो। कहाँ छ पानी?
यहीँ छन् नि, यही यहाँ त्यो भएर भनेको।
यो हेर्न फाल्यौँ है। फल्न त एकदम मजाले फलेका छन् इसोरा है। यो इसोरा खेती तपाईँलाई कस्तो लाग्छ बा? ल भन्नु त।
यो त एक नम्बर भयो नि।
भन्नाले तपाईँको एकदम यसलाई रोप्थ्यो भने दुःख त्यति गर्नु नपर्ने,
सुरुमा झिँगारी लाउँछ, अहिले त झिँगारी पनि लाउँदैन।
एकदम सजिलो सरल खेती इसोरा जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एकै ठाउँमा यति धेरै इसोरा लगाउनुहोस्, यसरी ट्याप्प एकदम सजिलो इसोरा खेती। ल हेर्नुहोस्, यसरी गर्न सकिन्छ। हाम्रो यो तलको लेयरमा यसरी अग्ला होइन साना, हेर्नुहोस् यत्रो थाक्रा हाल्दैछ, एकदम हुँदो रहेछ। ल हेर्नुहोस् यी यसरी धेरै अग्ला होइन, थाक्रा हाल्दै हाल्दै जाने। ल हेर्नुहोस् यी तलको लेयरमा हामीले हेर्न सकिन्छ, यी यति मजबुत थाक्रा छन्। हेर्नुहोस्, हेर्नुहोस् यी यस्तो खालको लेयरमा हामीले यसरी यी थाक्रा हाल्दैछ इसुराहरू टिप्न पनि एकदम सजिलो हामीले हेर्न सकिन्छ। ल हेर्नु यी यसरी थाक्रा हाल्नुभएको छ बाले। हेर्नुहोस् यी यसरी थाक्रा एकदम मिलाएर हाल्दाखेरि एकदम राम्रो हुँदो रहेछ। अग्लो भयो भने टिप्न गाह्रो, यसरी मान्छेको टाउकोसम्म थाक्रा हाल्दैछ टिप्न पनि सजिलो। सबैभन्दा सुखी खेती, धेरै आम्दानी लिन सकिने यो खेती इसोरा खेती रहेछ। हेर्नुहोस्, हामीले देख्न सकिन्छ तलसम्म छ यी। हेर्नुहोस् यी तलसम्म फिजारेको छ, अझै तलसम्म हामीले क्यामेराले भ्याएको छैन। पोखरा महानगरपालिकाको गाडी आउँछ अहिले एकछिनपछि, हामीले त्यसमै बिक्री गर्दछौँ।
प्रत्येक मङ्गलबार र शुक्रबार आउँछ। फेरि यहाँ रहेछ, एकै ठाउँ रहेछन्। मैले इसुरा टिप्ने प्रयास गर्दैछु। अलिक गाह्रो गाह्रो क्यामेरा र यो उसले गर्दा अलिक गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, यी एकै ठाउँमा तिनवटा रहेछन्, तिन चारवटा रहेछन् है यहाँ। हेर्नुहोस्, यी यति अग्लो भने अलिकति गाह्रो हुन्छ, त्यही भएर हामीले थाङ्को हाल्दा अलिकति होचो बनाएर हाल्नुपर्छ। केराको भित्तामा पनि यी यता केरा पनि रहेछ। ल हेर्नुहोस्, यी अर्को लोकल केरा एकदम राम्रो छ यो केरा। हामीले यसमा पनि टिप्छौँ थोरै, उ त्यहाँ पनि यो टिप्छु। यहीँ रहेछ नि टाउकोमा नदेखिएको। हामीले चाँडो यी यहीँसम्म यसरी थाङ्क्रा यसरी हाल्नुपर्छ। ल हेर्नुहोस्, यसरी हाल्दै चाहिँ एकदम राम्रो हुने, यसरी टिप्न सजिलो हुने रहेछ। अब हामी तल झर्छौँ, यताको पाटमा, तलको पाटमा पनि धेरै छन्। ल हेर्नुहोस्, प्योर अर्ग्यानिक। यसलाई हामीले हेर्नुहोस् अहिलेसम्म विषादी प्रयोग गरेका छैनौँ, एकदम अर्ग्यानिक इसुरा। हेर्नुहोस्, यी अर्ग्यानिक इसुरा तरकारी मध्येमा सायद अर्ग्यानिक अहिलेसम्मकै इसुरै होला। बर्सातको कारणले गर्दाखेरि बिचमा अलि साउनतिर अलिकति इसुरा फल्न छोडेको थियो, अलिकति बिचमा फेरि बर्सात कम भयो, अनि त्यहाँबाट अलि राम्रोसँग इसुरा फलेको छ।
हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीले तरकारी ग्रेडिङ गर्दैछौँ। अब एकछिनपछि हामीले ग्रेडिङ गरेर गाडीभित्र हालेर गाडीले लैजान्छ।